प्रधानमन्त्री केपी ओली फलोअपको उपचारका लागि ग्रान्डी अस्पतालमा तेस्रो पटक डायलिसिसको तयारी। रौतहट बम विस्फोट घटनाका मुख्य आरोपी आलमलाई ललितपुर स्थित नक्खु कारागार ल्याइयो। सुरक्षाको कारण नक्खु ल्याइएको प्रहरीको भनाई। श्रीलङ्कामा आज राष्ट्रपति निर्वाचन, 35 जनाको उम्मेदवारी। र विश्वकप 2022 को छनौटमा कुवेत विरुद्ध प्रतिस्पर्धा गर्ने नेपाली टिमका 4 खेलाडीले अनुशासनहीन काम गरेको भन्दै एन्फाद्वारा राष्ट्रिय टिमबाट बर्खास्त। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीको तेस्रो पटक डायलिसिसको तयारी भइरहेको छ। काठमाडौँको धापासे स्थित ग्रान्डी अस्पतालमा उहाँको डायलिसिसको तयारी भइरहेको स्रोतले जनाएको छ। त्यसअघि कार्तिक दोस्रो साता मृगौलामा डायलिसिस गर्दा हालिएको स्टेन्ट समेत निकालिने बताइएको छ। सामान्यतया मृगौलाबाट पिसाब नली साँगुरो हुँदा स्टेन्ट हाल्ने गरिन्छ। यसले पिसाब नलीलाई खुल्ला राख्न मद्दत गर्ने चिकित्सकहरूको भनाइ छ। सुरुमा नियमित डायलिसिस गर्नुपर्ने बताइएपछि उहाँको स्वास्थ्यमा सुधार आएको भन्दै आवश्यक परेका बेला मात्र डायलिसिस गरे हुने राय चिकित्सकहरूले दिएका थिए। यद्यपि तेस्रो पटक डायलिसिसका लागि अस्पतालमा अहिले चिकित्सकीय परामर्श जारी छ। प्रधानमन्त्री ओली स्वयं भने लगातार डायलिसिस गरिरहनुभन्दा फेरि मृगौला प्रत्यारोपण गर्ने पक्षमा भएकाले उहाँ निकटस्थल र चिकित्सकहरूले सो विषयमा परामर्श गरिरहेका छन्। तत्कालका लागि स्वदेशमै उपचार गर्ने र मङ्सिर 14 गते हुने उपनिर्वाचन सकिए लगतै थप उपचारको लागि विदेश जाने मनस्थितिमा प्रधानमन्त्री ओली रहनु भएको स्रोतले जनाएको छ। प्रधानमन्त्री ओलीको 12 वर्षअघि भारतको एपोलो अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको थियो।
रौतहटको राजापुर बमकाण्डका मुख्य आरोपी कंग्रेस नेता मोहम्मद अफ्ताब आलमलाई काठमाडौँ ल्याइएको छ। जिल्ला अदालत रौतहटले थुनामा राख्न हिजो आदेश दिएपछि सुरक्षाको कारण देखाउँदै आलमलाई गैराती काठमाडौँ ल्याइएको हो। उनलाई ललितपुर स्थित नखु कारागारमा राखिएको प्रहरी स्रोतले जनाएको छ। संविधान सभा निर्वाचनका क्रममा 2064 सालमा भएको बम विस्फोटमा परी घाइते भएकालाई इँटाभट्टामा जिउँदै जलाएको अभियोगमा पक्राउ परेका आलमलाई जिल्ला अदालत रौतहटले पूर्वपक्षका लागि थुनामा राख्न हिजो आदेश दिएको थियो।
निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचनको लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली आज प्रकाशन गर्दैछ। मङ्सिर 14 गते हुने उपनिर्वाचन अन्तर्गत स्थानीय तहका लागि 35 जिल्लाका 44 स्थानीय तहमा 48 पदका 281 जना उम्मेद्वार परेको छ। नाम फिर्ता लिन चाहने उम्मेदवारीका लागि आयोगले आज फिर्ता लिन दिउँसो 1 बजेसम्मको समय दिएको आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। स्थानीय तहको उपनिर्वाचनको लागि उम्मेद्वारको अन्तिम नामावली साँझ 5 बजे प्रकाशन गर्ने आयोगले जनाएको छ। आयोगले भोलि स्थानीय तहका उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्नेछ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले भारतले नेपाली जनताको चित्त दुखाएर मित्रता कायम नहुने बताउनु भएको छ। पाल्पामा आज आयोजित एक कार्यक्रममा मन्त्री गेवालीले मित्रताको नाममा अधिकार छाड्ने कुरा नहुने भन्दै नेपाली जनताको चित्त दुखाएर मित्रता कायम नहुने बताउनु भएको हो। भारतले हालै जारी गरेको नयाँ राजनीतिक नक्साप्रति इङ्गित गर्दै परराष्ट्र मन्त्री गेवालीले सरकारले यस विषयमा कूटनीतिक पहल सुरु गरिसकेको जानकारी दिनुभयो।
हामीले मित्रताको सम्बन्ध चाहन्छौँ, मित्रताको कोषबाट हामी अगाडि बढ्न चाहन्छौँ। दुई देश मिलेर नै दुई देशका जनताको हितमा पनि र यो क्षेत्रमा पनि धेरै महत्त्वपूर्ण कामहरू गर्न सकिन्छ। हाम्रा कुनै अन्यथा स्वार्थहरू छैनन्, तर नेपालले आफ्नो एक एक इन्च जमिनको रक्षा चाहिँ गर्छ, त्यसमा कुनै दुविधा हुन सक्दैन। मित्रताको नाउँमा हामीले आफ्ना अधिकारहरूलाई छोड्ने भन्ने प्रश्न हुँदैन। मित्रता र अधिकार सँगसँगै जान्छन् र नेपाली जनताको चित्त दुखाएर मित्रता कायम पनि हुन सक्दैन। यो हाम्रा मित्रहरूले बुझ्नु जरुरी छ।
तथ्य प्रमाणको आधारमा मित्र राष्ट्रसँग वार्ता गर्ने भन्दै विगतमा जनताले तिरेको तिरो जनगणनाका साथै निर्वाचनमा भाग लिएका आधारमा मात्र मित्र राष्ट्रसँग वार्ता गर्ने मन्त्री गेवालीले बताउनुभयो। उहाँले मित्रताको सम्बन्ध चाहने र मित्रताको कोषबाट अगाडि बढ्ने समेत बताउनुभयो। दुई देश मिलेर दुई देशका जनताको हितमा काम गर्ने भन्दै उहाँले नेपालले आफ्नो 1 इन्च जमिनको रक्षा गर्ने उल्लेख गर्नुभयो।
के थिए त्यति बेलाका नक्साहरू, ती कुराहरू भन्छौँ। 15 सालमा त्यही ठाउँमा चुनाव भयो, त्यहाँका जनताले भोट हाले। 18 सालमा गणना भयो, त्यहाँका मान्छेले नाम लेखाए। 97 सालमा तिरो तिरे बैतडी मालमा गौणामा आएर ती रसिदहरू हामीसँग छन्। हामीले प्रमाणको आधारमा कुरा गर्छौँ मित्र राष्ट्रसँग।
नेपालको एक इन्च जमिन पनि अतिक्रमण हुन नदिने भन्दै नेपाली भूभागको रक्षा गर्न सरकार तयार रहेको उहाँले बताउनुभयो। सत्तापक्ष प्रतिपक्ष सबै एकै ठाउँमा उभिएकाले ऊर्जा मिलेको भन्दै उहाँले समस्याको समाधान कूटनीतिक ढंगले गर्ने बताउनुभयो। वर्तमान सरकारले सबैको साथ पाएको जानकारी दिँदै उहाँले सीमा सम्बन्धी मुद्दा बीचमै छुट्छ भन्ने नसोचेर निर्धक्क रहन आग्रह समेत गर्नुभयो।
तपाईहरू यो सरकारप्रति विश्वस्त रहनुभयो हुन्छ, कुनै अन्यथा हुन्छ कि यो मुद्दा बीचमै छुट्छ कि यो मुद्दाको बारेमा फेरि बिस्तारै सेलाउँदै जान्छ कि, यो ढङ्गले तपाईहरूले चिन्ता नगर्न, निर्धक्क रहन म आग्रह गर्न चाहन्छु।
नेपालको सीमा सुगौली सन्धिले निर्धारण गरेको बताउँदै त्यो सुगौली सन्धिले पूर्वको मेची र पश्चिमको महाकाली भनेको छ, त्यसलाई जोगाउन सरकार प्रतिबद्ध रहेको मन्त्री गेवालीले बताउनुभयो।
समाजवादी पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठक अहिले बसिरहेको छ। हिजोको बैठकमा प्रस्तुत भएका पार्टीको नियमावली, संगठनको कार्यविधि तथा विस्तारका बारेमा प्रस्तुत गरिएको कार्यपत्रमाथि छलफल भइरहेको वरिष्ठ नेता अशोक राईले बताउनुभयो। केन्द्रीय नेताहरूले धारणा राखेपछि छलफलबाट उठेका विषयलाई समेटेर अघि बढ्ने वरिष्ठ नेता राईले जानकारी दिनुभयो। हिजोदेखि जारी बैठकमा संघीय परिषदको विस्तारित बैठकले पारित गरेको राजनीतिक प्रतिवेदनलाई कार्यान्वयनमा लैजान बैठकमा प्रस्ताव अघि बढाएको उहाँले बताउनुभयो। राजपासँगको एकता प्रक्रिया अघि बढेका समय जारी केन्द्रीय कार्यकारिणी बैठकलाई महत्त्वका साथ हेरिएको छ। बैठकमा राजपासँगको एकताका लागि ठोस निर्णय लिने नेताहरूले बताएका छन्। समाजवादीले तत्काल सरकार नछोड्ने प्रतिक्रिया दिएको छ भने राजपाले पार्टी एकताका लागि सरकारबाट बहिर्गमनलाई प्रमुख शर्त बनाएको छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा वैदेशिक सहायताको प्रतिबद्धता झण्डै आधाले घटेको छ। असोज मसान्तसम्म 15 अर्ब 68 करोड वैदेशिक सहायताको प्रतिबद्धता आएको अर्थ मन्त्रालयले जनाएको छ। यो गत वर्षको सोही अवधिको तुलनामा 43.51% कम हो। गत आर्थिक वर्षको पहिलो त्रैमासिकमा 27 अर्ब 76 करोडको प्रतिबद्धता आएको थियो। सरकार बजेट कार्यान्वयनप्रति गम्भीर नहुँदा र खर्च गर्ने संयन्त्रको विकास गर्न नसक्दा वैदेशिक अनुदान तथा ऋण घट्दै गएको हो। 3 महिनाको अवधिमा प्राप्त भएको कुल वैदेशिक सहायता प्रतिबद्धता मध्ये अनुदानको 78.8 र ऋणको हिस्सा 21.2% छ। असोजमा भूकम्प प्रभावित आवास पुनर्निर्माण र शिक्षा तथा स्वास्थ्य सुविधा पुर्याउने परियोजनाका लागि 3 अर्ब 33 करोड बराबरको वैदेशिक ऋण सहायता प्रतिबद्धता प्राप्त भएको अर्थ मन्त्रालयले जनाएको छ। नेपाललाई विश्व बैंक, एसियाली विकास बैंकबाट बहुपक्षीय साझेदारले ऋण र अनुदान प्रदान गर्दै आएका छन्।
काठमाडौँको टुँडीखेललाई अतिक्रमणबाट जोगाउन भन्दै नागरिक स्तरबाट थालिएको अकुपाई टुँडीखेल अभियान अन्तर्गत आज पनि टुँडीखेलमा प्रदर्शन भएको छ। गत शनिबारदेखि थालिएको अभियान अन्तर्गत आज पनि प्रदर्शन गरिएको अभियन्ता आलोक सिद्धि तुलाधरले जानकारी दिनुभयो। टुँडीखेलमा आज विभिन्न पेसाकर्मीसँगै सर्वसाधारणको बाक्लो उपस्थिति थियो। गत शनिबार पनि करिब 3000को मानव साङ्लोले टुँडीखेललाई घेरेका थिए।
गुठी पञ्चमी पर्वको अवसरमा गोर्खाको शहीद लखन गाउँपालिकाले भोलि आइतबार सार्वजनिक बिदा दिएको छ। प्रसिद्ध धार्मिक स्थल मनोकामना मन्दिरमा गुठी पञ्चमी पर्वमा हुने विशेष पूजालाई लक्षित गर्दै सार्वजनिक बिदा दिएको गाउँपालिकाको प्रशासन शाखाका कर्मचारी लालप्रसाद भट्टराईले बताउनुभयो। आइतबार सो गाउँपालिकाको विद्यालय, गाउँपालिका ओडा र सरकारी कार्यालय बन्द रहने गाउँपालिकाले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्कामा आज राष्ट्रपतीय निर्वाचन भइरहेको छ। निर्वाचनमा 35 जनाले उम्मेदवारी दिएका छन्। वर्तमान राष्ट्रपति मैत्रीपाला सिरिसेनाले भने उम्मेदवारी दिनुभएको छैन। 7 महिना अघि भएको श्रृङ्खलाबद्ध बम विस्फोटको घटनापछि चर्को आलोचना खेपेका राष्ट्रपति सिरिसेनाले निर्वाचनमा उम्मेदवारी नदिने घोषणा गर्नुभएको हो। निर्वाचनमा पूर्व राष्ट्रपति महिन्दा राजापाक्षेका भाइ गोताभय राजापाक्षे र सजित प्रेमादासालाई मुख्य उम्मेद्वारका रूपमा हेरिएको छ। श्रीलङ्कामा 1 करोड 60 लाख मतदाताले मतदान गर्ने बीबीसीले उल्लेख गरेको छ। एक चरणमा हुने निर्वाचनमा मतदाताले आफ्ना 3 रोजाइका उम्मेद्वार छान्न सक्छन्। कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी पहिलो रोजाइको मत जित्न नसके दोस्रो रोजाइको मत अनुसार अन्तिम नतिजा प्रकाशन गर्ने श्रीलङ्काली निर्वाचन कानुन छ।
हङकङ आगामी एक दशकका लागि आर्थिक मन्दीमा धकेलिएको प्रतिवेदन सार्वजनिक भएको छ। सरकार विरोधी प्रदर्शन नरोकिएपछि आर्थिक मन्दी सुरु भएको त्यहाँको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ। गत जुलाईदेखि सेप्टेम्बरसम्म 3.2% दरले आर्थिक गिरावट आएको विभागलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। दुई चौथाइको 2/4ले आएको आर्थिक गिरावटलाई मन्दीका रूपमा व्याख्या गरिएको हो। प्रदर्शनकारी र प्रहरी बीच दैनिक हङकङका सडकमा हुने झडपका कारण बजार पसलसहित रोजगारी समेत प्रभावित भएको छ। हङकङको आर्थिक वृद्धि दर 1.3 प्रतिशतले कम हुने प्रक्षेपण गरिएको छ। सुपुर्दगी सम्बन्धी कानूनका कारण सुरु भएको प्रदर्शन हाल चीनद्वारा निर्देशित हङकङ प्रशासनको विरोधमा परिणत भएको छ।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले विश्वकप 2022 को छनौटमा कुवेत विरुद्ध प्रतिस्पर्धा गर्ने नेपाली टिमका 4 खेलाडीलाई अनुशासनहीन काम गरेको भन्दै राष्ट्रिय टिमबाट बर्खास्त गरेको छ। एन्फाले स्टार फरवर्ड विमल घरती मगर, मिडफिल्डरमा अन्जन विष्ट, अर्का मिडफिल्डर सन्तोष तामाङ र डिफेन्डरमा दिनेश राजवंशीलाई हटाएको हो। उनीहरू गए राति 2 बजेसम्म ठमेलका विभिन्न क्लबमा रहेको पाइएकाले कारवाही गरेको एन्फाले जनाएको छ। एन्फाका उच्च पदाधिकारीले प्रशिक्षक योहान कालिनसँगको छलफलपछि उनीहरूलाई टिमबाट बर्खास्त गरेको हो। नेपाली टिम अहिले केही बेरमा भुटान प्रस्थान गर्दैछन्। कारवाहीमा परेपछि ती 4 खेलाडीले भुटानको यात्रा गर्ने छैनन्। उनीहरूको स्थानमा एन्फाले वैकल्पिक खेलाडीलाई भुटान पठाउने जनाएको छ। नेपाली विश्वकप छनौटमा कुवेत विरुद्ध थिम्पूमा मंगलबार प्रतिस्पर्धा गर्दैछ। दशरथ रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्डको नभएको भन्दै एसियाली फुटबल संघ महासंघले जनाएपछि नेपाली टिम घरेलु खेल भुटानमा खेल्न बाध्य भएको हो।
विश्वचर्चित भारतीय क्रिकेटर सचिन तेन्दुलकर आज काठमाडौँको त्रिवी क्रिकेट मैदानमा मैत्रीपूर्ण खेलमा उत्रिएका छन्। युनिसेफका सद्भावना दूत तेन्दुलकर बाल अधिकारको वकालतका लागि आयोजित मैत्रीपूर्ण क्रिकेटमा सहभागी भएका हुन्। उनले नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान विनोद दास सम्मिलित एउटा मैत्रीपूर्ण खेल खेलेका हुन्। 10 ओभरको सो खेलमा अन्य खेलाडी सबै बालबालिका थिए। बाल अधिकार सम्बन्धी महासन्धि पारित भएको 30 वर्ष पुगेको उपलक्ष्यमा युनिसेफले सचिनलाई नेपाल ल्याएको हो। उनी आजै भारत फर्कनेछन्। जाँदा जाँदा एउटा घरेलु प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीको मृगौलाको तेस्रो पटक होमोडायलासिस गरिएको छ। काठमाडौँको धापासी स्थित ग्रान्डी अस्पतालमा उहाँको मृगौलाको होमोडायलासिस गरिएको अस्पतालद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। डायलासिसपछि उहाँको स्वास्थ्य अवस्था राम्रो रहेको प्राध्यापक डाक्टर दिव्या सिंह शाहले उल्लेख गर्नुभएको छ। हवस् त प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासुविदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।